तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
त्यो हाम्रो क्षेत्रमा एउटा फिल्ड भएको मान्छे हुनुहुन्थ्यो, तर हामीसँग केही समय अगाडि उहाँ बाटो भुलेर पनि कता जानुभएछ हो कि, हुनु त अब बाटो भुलिनु भएको बिचरा, तर हाम्रो साथमा छ र उहाँले पनि हाम्रो नयाँ सोच, नयाँ विचार र यथार्थको राजनीति गर्नुको निम्ति उहाँ हामी साथमा उपस्थित हुनुभएको छ। र आज एकदमै उहाँले यहाँ हाम्रो झन्डाहरूलाई लिएर उहाँले आगामी चुनावको लागि प्रचार प्रसार गरौँ है।
साङ्गे साथी हो, आज म रक्सी खाने।
साथमा हाम्रो सभासदज्यूले दुई कुरा राखिदिनुहुन्छ होला हो कि। हाम्रो आज पुरानो मान्छे, 86को मान्छे हो कि, हामी त त्यति बेला बच्चा बच्चै थियौँ। अहिले अब उहाँहरूको उमेरमा आउँदा हामी उहाँहरूको उमेरमा आइपुग्यौँ, उहाँहरू त बुढो हुनुभयो, तर पनि यही कुरोलाई हामीले सदा सुचारू रूपमा यो हाम्रो रुलिङ पार्टीलाई नै हामीले अगाडि बढाउने जमर्का कसेर सल्लाह मिलेर आज फेरि यहाँ उपस्थित भएको छ। हाम्रो सभासदज्यूलाई पनि
हाम्रो जो अगाडिबाटै हामीसँग सँगै एउटै पार्टीमा हामी खटेको है। आज उहाँले हाम्रो नयाँ सोच नयाँ विचार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा है, अब यही पार्टीमा मिलेर काम गर्ने, गाउँठाउँको विकास उन्नतिको अगाडि लानुपर्छ भन्ने सोच राखेर, हुन त विगत पञ्चायत इलेक्सनमा म भएकोमा आउनु भएको थियो है। साथी यस्तो छ, म एकखेप ट्राई गर्छु, मेरो भोटर्सले मलाई भन्दैछ जितेपछि चाहिँ म आउँछु है भनेर उहाँले मलाई वचन पनि दिनुभएको थियो है। ऊ भाइ पनि थियो सँगै त्यति बेला होइन। तर आज फेरि हिजोको दिनलाई नहेरौँ, आजदेखि हामी एउटै परिवारमा हुनको लागि यसरी उहाँले पनि मन बनाएर आउनुभएको छ। र अब लामो समय नलिरहँ, यो इलेक्सनको एक दिन अगाडि साङ्गे साथी जस्तो सुन्तले गाउँबाट चाहिँ हामीलाई एउटा समर्थनको निम्ति आउनु चाहिँ हाम्रो लागि एउटा राम्रो कुरो हो अनि सुन्तले बुथको लागि एकदमै राम्रो हो है। र यस उसले गर्दाखेरि आउँदो दिनहरूमा एउटै परिवार छ, अब एउटै परिवार भएर बाँच्नुपर्छ। आउँदो दिनहरूमा के कस्तो छ है, उहाँको पनि अहिले तपाईँहरूले केही कुराहरू सुनिदिएको हुनुपर्छ। र म उहाँलाई चाहिँ स्वागत मात्रै गरेर मेरो अर्को ठाउँमा कार्यक्रम छ, बाध्यमा म 3 बजी पुग्नु म स्वागत गर्न चाहन्छु है। हामी सँगै थियौँ है पहिला। ल।
उद्यारो त हुँदैन होला।
हजुर।
अँध्यारो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनु, उहाँ एकैजना यहाँ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। हजुरको नाम?
मेरो नाम साङ्गे तामाङ, सुन्तले बस्ती, निमजिबी।
सुन्नुहोस् न, निमजिपी, निम ग्राम पञ्चायत सुन्तलेमा लोकसभा चुनाव हुनभन्दा 2-3 दिन अघि मात्रै तपाईँ किन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो?
आउने मनसाय चाहिँ मेरो अस्तिदेखि नै थियो र मेरो पनि एक दुईजना टिम छ साथीभाइहरू है, उहाँहरूले गर्दाखेरि चाहिँ जानुपर्छ, हामी जानुपर्छ, सभासदलाई भेटौँ अथवा यहीँ आउने पनि एउटा हामीले जमर्को गरेको थियौँ उहाँकोमै। तर उहाँ साथीहरूले चाहिँ अलिक ढिलो गरे मलाई, ढिलो गर्ने हुनाले समय छैन 11th आवरमा, अन्त पर्सिको दिन 26 तारिक त भोट हो, अन्त आज चाहिँ म जसरी पनि जानुपर्छ भन्ने विचार लिएर चाहिँ म चाहिँ आएको।
साङ्गेजी, यसभन्दा अगाडि अघि मैले सभासदज्यूको मुखबाट म सँगै हुनुहुन्थ्यो अरे, बिचमा चाहिँ कता भौतारिनु भयो त?
पहिला त हामी होइन, हामी 17भन्दा अगाडि त हामी सँगै थियौँ, 17सम्म एउटै पार्टीमा भनौँ। अहिले पनि म गोजमुमोमै अथवा गोजमुमो त भनौँ, बिजेपी त त्यो त त्यसै आएर टालिएको भनौँ न,
ओरिजिनल पार्टी चाहिँ कुन गर्नुहुन्थ्यो? दुईवटा त गर्नुहुन्थ्यो नि तपाईँ।
गोजमुमो गर्थेँ,
गोजमुमो गर्नुहुन्थ्यो, बसिराख्नु भएको थियो। तपाईँको साथीहरू सायद मलाई लाग्छ अलिक अगाडि नै सभासद महोदयसँग सामेल भएको जस्तो लाग्छ हो।
बसिरहेको। हजुर
अझै छ नि तपाईँको घरमा म एकपल्ट आएको थिएँ, अन्तिम घर है, बाटो खन्दै खन्दै गएको अन्तिम घर।
हजुर,
पहिला जेएनएल पनि तपाईँ गर्नुहुन्थ्यो।
जेएनएल गरेँ, जेएनएलबाटै गोजमुमोमा आएको
किन चाहिँ गोजमुमोलाई माया मार्नु भयो त? अब भोटको छेउमै माया मार्नु भनेको त एकजना आउनु भनेको त तपाईँको परिवार छ, तपाईँसँग अरू पनि होला नि त।
छ अलिअलि। होइन, म यहाँ आउनुको उद्देश्य चाहिँ के हो भनेदेखि अहिलेसम्म हामीले तिन तिनवटा भारतीय जनता पार्टीलाई एमपी दिइसक्यौँ, बाहिरकै मात्रै भयो, हाम्रो स्टेटदेखि बाहिरकै मात्रै। अन्त योपालि चाहिँ एउटा हाम्रै भूमिपुत्र गोपाल लामा सर उठ्नु भएको छ है, उठाउनु भएको छ भारतीय प्रजातान्त्रिक मोर्चाले। अन्त हामीले योपालि चाहिँ हाम्रो आफ्नै भूमिपुत्रलाई जिताउन त भन्ने विचार लिएर म पनि आएको, आफ्नोलाई जिताउँ।
आफ्नोलाई जिताउँ, अरूलाई।
तपाईँ मात्रै आउनुभएको छ कि पछि तपाईँ
पछि चाहिँ अलिक आउने होला छ। अब साधारणभन्दा साधारणहरूलाई पनि यहाँ ल्याएर मिडिया अगाडि राखिराख्नु त मिलेन होला है। अन्त म चाहिँ आइहालेको आज दुःखै पाउँछ।
दुःख पनि पाउँछ भने आज हिजोसम्म तपाईँले सायद बीजेपीलाई नै भोट दिनुपर्छ होला भनेर प्रचार गर्नुभएको थियो कि है?
होइन, त्यस्तो त गरेको थिइनँ। हामी एउटा सानो सानो उयोहरू त गरिराखेको थियौँ सरसल्लाह त।
अब आजदेखि गएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै भोट दिनुपर्छ भने कसरी प्रचार गर्नुहुन्छ? गर्नु त पर्छ तपाईँको चाहिँ भन्नुहुन्छ, तपाईँसँग टिम पनि होला नि त, गर्नुहुन्छ।
अब त्यो गर्नै त पर्यो, भन्नुपर्छ, टिम पनि छ, गर्नुपर्छ।
कति भोटर्स छ,
भोटर्स त अब के भन्नु, हाम्रो सुन्तलेको त त्यही 300 296 भोट जस्तो छ।
कति जस्तो पाउँछ त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले? अन्दाज गर्न सकिन्छ नि, मसँग यति मान्छे छ भनेर। साङ्गे
अब हामीले त्यहाँनिर कति पाउन सक्छौँ होला, अब मोटामोटी 150 त हामी ल्याउँछौँ।
150 भोट भनेको त निकै हो नि त।
अब त्यति अब बाहिर कति छ, भित्र अब गाउँमा कति छ, बाहिरबाट आउनेकोबाट पनि त हुन्छ
अब भरे फेरि गाली गर्छ साङ्गेज्यूलाई न्युज हेरेपछि, त्यति बेला के जवाब दिनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
होइन। त्यति बेला म होइन अगाडि त्यो म दिनेवाला छु भन्छु।
अगबै भन्नुहोस् न उहाँलाई, भन्नुहुन्छ।